हिजो चाहिँ एउटा अर्थ मन्त्रालयबाट चाहिँ महालेखालाई चाहिँ अब निजामती कर्मचारीहरूको सेलरी अथवा तलब 15-15 दिनमा चाहिँ हाल्ने भन्ने चाहिँ न्युज चाहिँ एकदमै हिजो र आज चाहिँ त्यो जो त्यसका चाहिँ यो किन गरियो भन्ने चाहिँ तपाईँका विभिन्न किसिमका न्युजहरू आइरहेका छन्, होइन? वास्तवमा के को लागि गरिएको थियो भन्ने त सरकारले आफ्नो चाहिँ आधिकारिक धारणा चाहिँ त्यस्तो पब्लिस गरेको भए थाहा हुन्थ्यो होला। तर अब मेरो एनालाइसिस in the sense of इकोनोमीमा यसले कस्तो इम्प्याक्ट पार्न सक्छ भन्ने चाहिँ मेरो के एनालाइसिस छ भने, अहिलेको इकोनोमिक जुन सुस्तता छ नि, एउटा अलिकति तपाईँको स्लो डाउन छ नि, त्यसको कारण चाहिँ एग्रिगेट डिमान्ड कम हुनु हो कि अथवा कन्जम्सन कम हुनु हो। त्यो हुँदाखेरि यदि चाहिँ तपाईँको महिनाको दुई पटक चाहिँ तलब आयो भने चाहिँ एग्रिगेट डिमान्ड अलिकति बढ्न सक्छ, कन्जम्सन अलिकति बढ्न सक्छ भन्ने चाहिँ एउटा सरकारले चाहिँ एक्सपेक्ट गरेको हो कि जस्तो लाग्छ। यो कसरी त भन्दाखेरि तपाईँको ल मानिलिउँ यसलाई चाहिँ हामी क्वान्टिटी थ्योरी अफ मनी अथवा फिसरको इक्वेसन MV is equal to PT भन्नेसँग जोडौँ है। एमभी is equal to पीटीमा am भनेको मनी सप्लाई, भी भनेको भेलोसिटी अफ मनी र is equal to P भनेको प्राइस र टी भनेको टोटल भोल्युम अथवा त्यो ट्रान्जेक्सन कति भइरहेको छ त्यो भयो, होइन? सो त्यो भी अब यो महिनाको चाहिँ दुईचोटि तलब आउँदा त्यो जो भी छ, भेलोसिटी अफ मनी छ जुन, त्यो चाहिँ बढ्न जान्छ कि। भेलोसिटी अफ मनी भनेको के हो भने एक व्यक्ति अथवा एक ठाउँबाट अर्को व्यक्ति अथवा अर्को ठाउँमा चाहिँ कति चाँडो पैसा गइरहेको छ भन्ने मेजरमेन्ट गर्नु भने भेलोसिटी अफ मनी हो। अब सरकारको खाताबाट त्यो निजामती कर्मचारीको हातमा पहिला चाहिँ एकै पटक गइरहेको थियो महिनाको भने अब दुई पटक गयो, सो भेलोसिटी अफ मनी बढ्यो। त्यो हुँदाखेरि यता एम यदि मनी सप्लाई कन्सटेन्ट मान्ने हो भने एमभी इक्वल टु यता पिटी बढ्नु पऱ्यो। त्यो हुँदाखेरि यसले चाहिँ एग्रिगेट डिमान्ड अथवा एग्रिगेट कन्जम्सन अथवा जिडिपी अथवा त्यो बढ्न सक्छ भन्ने एक्सपेक्टेसनले चाहिँ यो एउटा बढाएको हुनसक्छ भन्ने हो। अब अहिलेको लागि निजामती कर्मचारीलाई भनेको छ, पछि चाहिँ अब यो अरू अरू संस्थाहरूलाई पनि बढायो भनेपछि त्यहाँ पनि हुनसक्छ। अब यो बाहेकको चाहिँ जस्तो अब इन्टरनेसनली कतै कतै चाहिँ विकली पनि दिने गर्छन् भन्छन्, होइन? विकली वेज, विकली सेलरी भन्ने गर्छन्। अब त्यो इन्टरनेसनली चाहिँ यसलाई त्यो मिलाउन खोजेको पनि हुनसक्छ, के हो, होइन? एउटा इम्प्याक्ट, इकोनोमिक इम्प्याक्ट चाहिँ त्यो हुनसक्छ भन्ने मेरो धारणा हो। So thank you so much. मलाई फलो गर्न र सब्सक्राइब गर्न नबिर्सनु होला।